स्वागत छ ज्योतिष दर्पण कार्यक्रममा। म खेमराज रेग्मी। विशेष गरी यो कार्यक्रमलाई नियमित यहाँहरूको बीचमा ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीले प्रस्तुत गर्दै आउनुभएको थियो। आज विशेष गरी यो ज्योतिष के हो, तन्त्र विज्ञान के हो, यसले मानव जीवनको लागि के प्रभाव पार्छ र ज्योतिष परामर्श गरेर जीवनलाई कसरी सही र सत्मार्गमा लैजान सकिन्छ, किन आवश्यक छ ज्योतिष विद्या, यी विविध सन्दर्भमा उहाँले नै प्रस्तुत गर्दै आएको यो कार्यक्रममा छलफल गरौँ भन्ने हेतुले यहाँहरूको बीचमा म पनि आइपुगेको छु, जसले यति बेला प्राइम टेलिभिजन हेरिराख्नु भएको छ। साँच्चै जीवन परिवर्तन गर्नु छ, जीवन बदल्नु छ भने राम्रो ज्योतिषसँग परामर्श गरेर जीवनलाई फड्को मार्न सकिन्छ। र अहिले देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि ज्योतिष विद्याको माध्यमबाट तमाम महानुभावको जीवनमा नयाँ अध्याय थप्न सफल अत्यन्त आदरणीय व्यक्तित्व ज्योतिष पण्डित डाक्टर रुद्रनाथ अधिकारीसँग हामी यही विषय यही वृत्तभित्र रहेर कुराकानी र छलफल गर्दैछौँ। डाक्टर साहब, आज यहाँसँग यहाँकै मजेरीमा म प्रस्तुत भइरहेको छु। वास्तवमा यो ज्योतिष विद्याको सन्दर्भमा पटक पटक यहाँले आम दर्शक महानुभावको बीचमा प्रसङ्ग त जोडिसक्नु भएको छ, अझ गहिरिएर बुझ्दाखेरि ज्योतिषलाई कसरी बुझ्ने?
नमस्कार। खास गरेर मेरो प्रयास सटिक, सरल र सहज ढङ्गबाट ज्योतिषीय माध्यमबाट मेरा दर्शकहरूले र आम जनताले केही न केही परिवर्तन पाउन् र केही न केही आफूलाई चेन्ज गर्ने सूत्रहरू, सटिक सूत्रहरू पाउन् भनेर मेरो प्रयास कार्यक्रमको माध्यमबाट निरन्तर जारी छ। र मेरा खोज र मेरा शोधले जुन चिजलाई मैले आत्मसात गरेको छु र सिद्ध गरेको छु त्यो प्रमाणिक सूत्रहरू मात्रै मैले मेरा दर्शकहरूलाई दिने गरेको छु र ज्योतिषीय माध्यमबाट जीवनलाई परिवर्तन गर्न सकिन्छ भन्ने मेरो विश्वास, मेरो खोज र मेरो शोधले प्रमाणित गरिसकेको पनि छ। र म ज्योतिष विधाको नै विद्यार्थी भएको हुनाले मेरो विषयलाई चाहिँ स्थापित गर्न चाहनु त मेरो त्यो एउटा इच्छा हुनसक्छ, चाहना हुनसक्छ, तथापि यो अकाट्य एउटा विज्ञान हो र यो पराविज्ञान हो। परा र अपरा दुई प्रकारका विज्ञानहरू हुन्छन् र यो पराविज्ञान हो। अनि पराविज्ञान भनेको यसलाई कसरी हामीले आधार मान्न पर्यो वैदिक ज्योतिषलाई भन्दा प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिण हो भनेर भनेको छ। यसका आधारहरू हामी युनिभर्सल ट्रुथलाई मान्ने वा नमान्ने, यो विषय हो, मान्नै पर्छ। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामी मानेकै छौँ। सूर्यको किरणलाई नमानेर कसैले होइन भनेर भन्न खोज्यो भनेदेखि मिथ्या हुन्छ। चन्द्रमालाई नमानेर हुँदै हुँदैन। चन्द्रमाले पूर्णिमाको दिनमा समुद्रमा ज्वारभाटा उत्पन्न गर्छ। 4,32,000 योजन दूर टाढामा ग्यापिङमा रहेको चन्द्रमाको प्रत्यक्ष रूपमा समुद्रमा प्रभाव हुन्छ भनेदेखि मानव जीवनमा हुँदैन, त्यसले जीवन र जगतमा पार्दैन, सूर्यले पार्छ।
जस्तै डाक्टर साहब, यो प्रसङ्ग यहाँले जोडिरहँदाखेरि मानिस जब जीवनबाट निराश हुन्छ नि, यो जीवन त निरर्थक रहेछ भनेर सोच्छ नि मानिसले, त्यति बेला पीडामा रहिरहेको मान्छे जहाँ जीवन रहन्छ कि रहँदैन भनेर एकदम विचलित भइरहेको मान्छेलाई के भाग्य बदल्न सक्छ ज्योतिषले?
अवश्य निश्चित रूपमा सबभन्दा पहिला त जातकको त्यो कुण्डलीलाई, यो प्रिसेटेड हो, प्रिसेटेड प्रोसेस हो। अनि हाम्रो जीवन प्रिसेटेड एउटा डायग्राम पहिला नक्सा बनेर मात्रै घर बन्दछ जसरी, त्यसै गरी हाम्रो प्रारब्धले फिक्स गरेको एउटा फ्रेम तयार भइसकेको हुन्छ। हामी यो धरतीमा आउनुभन्दा पहिले गर्भधारण नै त्यो हिसाबले प्रिसेटिङ एउटा स्केचभित्र बसेर बनेको हुन्छ, गर्भधारण भएको हुन्छ र त्यहाँदेखि प्रिसेटेड एउटा फर्म लिएर मानिस जन्म लिएको हुन्छ। तर सबैभन्दा ठुलो कुरो यो घरमा कुनै सपोज मान्नुहोस् कि मेरो एउटा 5 कोठा भएको घर छ, एउटा कोठा त्यहाँको संरचना अनुसार एउटा कोठामा सूर्यको किरणहरू प्रवेश गर्न नसक्ने भयो, अँध्यारो हुने भयो। हामीलाई हाम्रो निड के हो भन्दा त्यहाँ प्रकाशको आवश्यकता हो। अब प्रकाश त्यहाँ कुनै झ्याल कुनै ढोका अरू थपेर हामीले ल्याउन सक्ने अवस्था छैन, त्यो प्रिसेटेड हो, नक्सा बनिसक्यो। तथापि हामीलाई त्यहाँ प्रकाशको आवश्यकता छ भनेपछि त्यसका विधाहरू हामीले वैकल्पिक विधाहरू के के छन् त त्यहाँ चाहिँ डाइभर्सनको माध्यमबाट कोठामा हामीले कहीँ ग्लास राखेर सूर्यको किरणलाई प्रवेश गराउने हो वा कुनै ठाउँबाट अर्को कोठा जुन उज्यालो कोठा छ त्यहाँ भेन्टिलेसन त थप्न सक्छौँ नि हामीले। हामीलाई हाम्रो आवश्यकता निड भनेको त्यो कोठालाई उज्यालो बनाउनु हो। त्यसै गरी मानिसको जीवनमा जुन चिज प्रिसेट भइसकेको छ कर्मको माध्यमद्वारा हामी कर्म कसरी गर्ने त भन्दा ग्रह सम्पूर्ण हाम्रो शास्त्रले के भनेको छ भनेदेखि कर्मद्वारा अमुक ग्रहलाई त्यो ठाउँमा बसेको प्रतिकूल ग्रहलाई कर्मद्वारा अनुकूल बनाएर जीवनलाई अगाडि बढाउन सकिन्छ र परिवर्तन ल्याउन सकिन्छ। जब हाम्रो प्रतिकूल ग्रह, सपोज मान्नुहोस् हजुरको जीवनमा हाकिम कोही हाकिम छ, अधिकृत छ, हजुरको शीर्षस्थ अधिकृतहरू कोही हुनुहुन्छ, तपाईँको प्रतिकूल तपाईँको नेचरभन्दा डिफ्रेन्ट छ। अब ऊ किन डिफ्रेन्ट भइराखेको छ? नम्बर वान, के कारणले ऊ तपाईँको नेचरभन्दा डिफ्रेन्ट बिहेभ गरिराखेको छ, पहिला त्यसलाई बुझ्न सक्नु पर्यो। अनि त्यसलाई बुझिसकेपछि अनि उसको डिजायर के हो त, एक्सपेक्टेसन के हो तपाईँबाट, एक्सपेक्टेसनलाई बुझ्नु पर्यो। तपाईँको हाकिमको नेचर अनुसार तपाईँले कार्य गर्नलाई उसको भाषा र भाइब्रेसनलाई तपाईँले बुझेर आत्मसात गर्न सक्नुभयो भने उसको अनुकूलित काम गर्नलाई तपाईँलाई सहज वातावरण हुन्छ। र ओहो मेरो फलानु ग्रह फलानु हाउसमा बसेर प्रतिकूल भएर बसेको रहेछ, त्यसको अनुकूल कर्म सबभन्दा पहिला कर्म नै हो। अनि हाम्रो वैदिक ज्योतिषमा चाहिँ कर्मद्वारा भाग्यलाई परिवर्तन गर्न सकिन्छ भनेर वैदिक ज्योतिषले भनेको छ। कसरी भन्दा त्यो हाउसमा, अमुक हाउसमा बसेको प्लानेट मेरो प्रतिकूल छ, त्यसको अनुकूलताको लागि मैले यी कर्महरू गर्नुपर्छ भनेर तपाईँको कोही जातक आयो र मेरो जीवनमा मैले हजारौँ कोसिस गरिराखेको छु र मैले कहिले पनि पद प्रतिष्ठा मान मर्यादाको लागि जीवनमा हजारौँ कोसिस गर्दा मसँग विद्या छ, बुद्धि छ, ज्ञान छ, चेतना छ, म क्षमतावान पनि छु र कर्मप्रति परायण पनि छु, तथापि मैले गोयललाई प्राप्त गर्न सकिराखेको छैन भनेर अब ऊ भड्किराखेको छ, निराश हुन्छ। स्वाभाविक रूपमा मानवीय यो ह्युमन नेचर हो, आफूले जुन प्रयत्न गरिराखेको छ त्यहाँबाट उसले सोचेको जस्तो चाहिँ परिणाम जब पाउँदैन मानिस निराश हुन्छ। अनि त्यसपछि ज्योतिषबाट पुग्छ ऊ, कारण के हो त भनेर। अनि अब त्यो उसले राखेको जुन समस्या छ त्यसलाई गहिराईसँग अध्ययन गरेर विश्लेषण गरेर त्यसको डायग्नोसिस गर्न सक्यो भने औषधि त मामुली हुन्छ। डायग्नोसिस गर्नु ठुलो कुरो हो। अनि त्यो डायग्नोसिस गर्ने, जसको मैले डायग्नोसिस गर्दैछु र सठिक ढङ्गबाट त्यसको विश्लेषण गरेर कज यो रहेछ, यो मान्छे असफल हुनको पछाडि भनेर मैले उसको त्यो चार्टको आधारमा चाहिँ मैले जब डायग्नोस गरिसकेँ भने औषधि दिन मेरो लागि कठिनाइको विषय भएन।
जस्तै यही प्रसङ्ग यहाँले जोडिरहँदाखेरि जब मानिस जन्मन्छ आमाको गर्भबाट, उसको भाग्य आफै लेखेर आउँछ, मृत्यु कहिले हुने, कसरी जीवन चल्ने भन्ने खालको चर्चा पनि त समाजमा हुन्छ। कि ज्योतिषसँग परामर्श गरेर मान्छेको भाग्य बदल्न सकिन्छ?
परामर्श र कथा मात्रै सुनेर हुँदैन, एक्ट अपनमा जानुपर्छ। अनि ज्योतिषले दिने भनेको सुझाव हो। मैले दिने भनेको जस्तो मान्नुहोस् कि भदौ 15 गते बाढी आउँछ, मैले तपाईँलाई मेक एलर्ट गर्ने हो, मैले जातकहरूलाई मेक एलर्ट गर्ने हो, समयको सूचना दिने हो र उहाँलाई त्यसप्रति एवेरनेस मैले गराउने हो। अनि उहाँले भदौ 14 गते बाढी आउँछ भनेर मैले तपाईँलाई भनेपछि यदि खोलाको तिरमा तपाईँको खेत छ भने तपाईँले अर्ली प्रिभेन्सन तटबन्धन गर्नु पर्यो तपाईँले। अनि आउने दिनमा बाढी त आउँछ, फ्लड आउँछ, nobody can stop to natural process, त्यो दिन आउँछ, तर बाढीबाट तपाईँको खेत नबगाओस् र तपाईँको खेत बगरमा परिणत नहोस् भनेर मैले तपाईँलाई अर्लियर सजेस्ट गर्ने, अर्लियर एलर्ट गर्ने र तपाईँलाई कर्मप्रति ल है बाढी आउँदैछ, तपाईँले चाहिँ तटबन्धन गरेर आफ्नो खेत बचाउनुहोस्। बाढी आउने दिन हल्कोले मात्रै भेट्यो भने तपाईँको खेत बिग्रँदैन, तर बाढी नै पस्यो भने 20औं वर्ष बगर हुन्छ, त्यसको परिणाम तपाईँले 20औं वर्ष भोग्नुपर्छ, तसर्थ तपाईँ एलर्ट रहनुहोस् भनेर भन्ने हो। असिना आउँदैछ फलानु गते यति गते चन्द्रमाको अथवा प्रकृतिको संयोग ग्रहको चालको गति यस्तो छ, आँधी बिहारी अथवा सूचना, अहिले त सूचना केन्द्रहरू पनि बनिसकेका छन्, ज्योतिषकै आधारको हो यो सम्पूर्ण कुरोहरू जुन वातावरण अहिले विज्ञानले गरेको छ, प्लानेट्सको गतिको आधारमा कुन समयमा सुनामी आउँछ, कुन समयमा असिना पानी आउन सक्छ, तुफान आउन सक्छ, यी सबै कुरोहरू आज कसरी भनिरहेको छ, ग्रह प्लानेट्सको चालको आधारमा नै भनेको हो, हामीले पनि त्यसरी नै भन्ने हो। अनि अब त्यो भनेपछि रेस्क्यु गर्न सजिलो भयो।
रेस्क्यु गर्न सजिलो भयो, ताकि ठुलो दुर्घटनाहरू नहोस्। हुने दिनमा त हुन्छ। अनि असिना पानी आउँदैछ भनेपछि मैले एटलिस्ट तपाईँ कुनै सफरमा जाँदै हुनुहुन्छ भने तपाईँ छाता बोकेर जानुहोस्, रेनकोट बोकेर जानुहोस् है। आज यस्तो छ भनेपछि तपाईँले रेनकोट बोकेर जानुभयो भने त्यो दिन त्यो क्षणमा बर्सात त हुन्छ, तपाईँले आफूलाई प्रोटेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी बाढी त आउँछ, खेत जोगाउन सक्नुहुन्छ। यदि सूर्यको किरणबाट तपाईँको सन एलर्जी छ, तपाईँको उसमा सूर्यको किरणबाट तपाईँलाई प्याराबैजनी किरणबाट तपाईँलाई हाम पुगिराखेको छ भनेदेखि मैले तपाईँलाई छाता ओढ्ने, I can suggest to you to take an umbrella. मैले त्यो सूर्यको किरणलाई I can not block र म छाता ओढ्ने सजेस्ट गर्न सक्छु र यसरी जीवनलाई परिवर्तन गर्न सकिन्छ। आइपर्ने विषम प्रकारका परिस्थितिहरूलाई सामना गर्नलाई तन्दुरुस्त कर्मद्वारा त्यसलाई सामना र फेस गर्नलाई व्यक्तिहरूलाई चाहिँ मैले मेक एलर्ट गर्ने हो, तयारी गर्ने अवस्था हो।
भनेपछि ज्योतिष त परामर्श गर्ने, त्यसले जीवनलाई बदल्न सक्छ भन्ने मान्छेले बुझेर सही ज्योतिषको परामर्श गर्न पर्यो, सही व्यक्ति खोज्न पर्यो भन्ने तर्क पनि भयो यहाँनिर।
अवश्य अवश्य
त्यो भएन भने फेरि जीवन भयावह र लथालिङ्ग र भताभुङ्ग पनि हुन सक्छ।
लथालिङ्ग हुन्छ, लथालिङ्ग हुन्छ। र अब यहाँ अलिकति दुर्भाग्यको कुरो के छ भन्नु होला भने यहाँ कुनै किसिमको मापदण्ड कागजमा सीमित छ, ग्राउन्डमा छैन। चाहे त्यो व्यापारको क्षेत्रमा होस्, चाहे विधाको क्षेत्रमा होस्, चाहे कहीँ पनि विद्याको प्रयोग कसरी भइराखेको छ र त्यसलाई कसरी हामीले अगाडि बढाइराखिएको छ मेरो मुलुकमा, मेरो देशमा भनेर त्यो चिजलाई एउटा अनुगमनको माध्यम, कसले कति गर्न पाउने एउटा दायरा, कार्यक्षेत्रको निर्धारण राज्य स्तरबाट अथवा त्यो विधाको प्राज्ञिक क्षेत्रबाट। अहिले नेपालमा पनि अब तपाईँको हाम्रो राष्ट्रिय ज्योतिष विज्ञान प्रतिष्ठानहरू लगायत ज्योतिष परिषद छ, दुनियाँ छ। अब अहिले पछिल्लो चरणमा विद्वान गुरुहरू हुनुहुन्छ, धेरै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ नेपालमा। र अहिले भने यसमा निकै ज्योतिष धेरै फस्टाएको पनि छ र जुन चिज एकदम स्पिडली अगाडि बढ्दछ त्यसमा विकृतिहरू पनि जन्मिन्छन् र यदा कदा विकृतिहरू छन्। ज्योतिषको नामबाट शास्त्रलाई कलङ्क गर्ने अथवा यो प्रतिको जुन अकाट्य यो एउटा विज्ञान भएर पनि यो प्रतिको अनास्थाका यदा कदा यस्ता सूत्रहरू पनि, यस्ता घटनाहरू परिघटनाहरू पनि आइराखेका छन्। तथापि तिनीहरू एक दिन आउने बाढी जस्तै हो, तिनीहरूको न उद्गम हुन्छ न निगम हुन्छ, न त्यसको कुनै मूल हुन्छ न त्यसको प्रवाह कहीँ गएर समुद्रसम्मको गति छ। एकछिन त्यो मरुभूमिमा आएको सुनामीहरू बाढीहरू एकछिन त त्यहाँ भिजाउँछ, तर सधैँ मरुभूमि मरुभूमि नै रहन्छ। र विधा र विज्ञान भनेको चिज नलेजको आधारमा, अनुभवको आधारमा, खोजको आधारमा, शोधको आधारमा त्यसलाई अगाडि बढाइयो र प्रत्यक्ष रूपमा अनुभूत गराउन सकियो भने अनुभूत गराउन सक्ने एउटा मात्रै सार विद्या, प्रमाणिक सार विद्या कुनै छ भनेदेखि त्यो विधा र विद्या हो ज्योतिष। तर यसको गलत प्रिडिक्सन र प्रयोग भयो भनेदेखि यो विधा र विद्याप्रति नै अनभिज्ञ एउटा समूह छ जसले आस्था मात्रै राख्दछ, जसले विश्वास मात्रै गर्दछ। ऊ यसको बारेमा विज्ञ छैन र मबाट आउँछ। यदि मैले यसको गलत प्रयोग गरेर उसको चाहिँ एउटा मानसिक ब्ल्याकमेलिङको अवस्थामा पुर्याएर मैले क्षणिक लाभ मात्रै लिएँ, यो विद्या र विधालाई अँगालेर पेसागत रूपमा अँगालेर भने त्यो शास्त्रप्रतिको अपमान हुन्छ, शास्त्रप्रतिको शास्त्रको दुरुपयोग मान्दछु म त्यसलाई। तसर्थ जति मैले जानेको छु, जानेको विधा र विद्यालाई प्रयोगमा ल्याउनु पर्दछ, तर मेरो क्षेत्रफल कति हो, मेरो अनुभव कति हो र मैले जानेको प्रमाणिक रूपमा मैले मबाट आएको व्यक्तिलाई अनुभूत गराउन सक्ने मेरो लेभल कति हो र कति सक्छु, त्यसमा भर पर्दछ।
जस्तै आज हामी विशेष यो ज्योतिष विद्याकै विषयमा यहाँसँग विश्लेषण गर्ने हेतुले यो कार्यक्रम प्रस्तुत भयौँ। र सँगसँगै यो ज्योतिषसँगै तन्त्रलाई पनि यहाँले जोडेर लाने गर्नुभएको छ। यो ज्योतिष र तन्त्र बीचको के अन्तर छ खास, यो आम समुदायले बुझ्न चाहेको कुरा पनि हो यो।
अवश्य हाम्रो समाज र सम्प्रदायमा के छ भन्नु होला नि, तन्त्र भन्ने बित्तिकै तर्सिने एउटा चाहिँ ऊ छ, यहाँ प्रक्रियाहरू छ। अनि हामी तर्सिन्छौँ, ओहो तन्त्र भनेको चिज त, तन्त्र विद्या भनेको चिज त सम्पूर्ण हाम्रो वैदिक वाङ्मय तन्त्रमय छ, मन्त्रमय छ।
तन्त्र, मन्त्र र यन्त्रद्वारा, यान्त्रिक शक्तिद्वारा ब्रह्माण्डको तरङ्गलाई आत्मसात गरेर अनि जीवनलाई अगाडि बढाउने एउटा विधा छ। मन्त्र, मन्त्रणा शक्ति र मन्त्र शक्तिद्वारा तरङ्ग, त्यो जुन वेभ हुन्छ, तरङ्ग हुन्छ, इकोलोजिकल एउटा चाहिँ एनर्जी पृथ्वीमा अदृश्य रूपमा व्याप्त छ, त्यो एनर्जीसँग आफूलाई आत्मसात गरेर शक्ति रिएनर्जाइट गरेर अझै मोर एनर्जाइट गरेर शक्तिशाली व्यक्तित्वको रूपमा आफूलाई प्रस्तुत गर्ने एउटा कुनै विधा छ भनेदेखि तन्त्र, मन्त्र र यन्त्र छ। यो हाम्रो वैदिक विज्ञान नै तन्त्रमय छ, मन्त्रमय छ र यन्त्रमय छ। अनि त्यसले गर्दाखेरि आज हेर्नुहोस्, यहाँबाट यो पृथ्वीबाट, यो ब्रह्माण्डबाट अर्को ब्रह्माण्डको कनेक्टिभिटीलाई स्थापित गर्नको लागि तरङ्गले गरेको छ। यी जति पनि उपकरणहरू हामीले प्रयोगमा ल्याइराखेका छौँ, यही त आज यन्त्र र तन्त्रको बिचको तारतम्यता हो। यसलाई हामीले चाहिँ अन्यथा मान्यौँ भनेदेखि त गलत हुन्छ। यहाँले विज्ञान भैरव भन्ने जुन चाहिँ हाम्रो तन्त्रशास्त्र छ, विज्ञान भैरवलाई हेर्नुभयो, तन्त्रोक्त शिवमालाई हेर्नुभयो भनेदेखि कैयौँ तन्त्रविद्याहरू छन्, तन्त्र विधाहरू छन्। त्यसको प्रयोग कति गर्ने हो, प्रयोग नगरिकन कुनै पनि चिज ल्याबमा प्रयोग नगरिकन त्यसलाई स्थापित गर्न सकिँदैन। ज्योतिषको अनुसन्धान पनि एउटा ल्याबोरेटरी हो। ल्याबोरेटरीबाट प्रमाणित भएका प्रमाणहरूलाई नै प्रयोगमा लैजान पर्छ र सल्लाह दिनुपर्छ। जता पाए त्यतै यसको प्रयोग गरियो भने गलत हुन्छ,
जस्तै डाक्टर साहब, तपाईँ यो कुरा बोलिरहँदाखेरि कतिपय मान्छेहरू तन्त्र भन्ने बित्तिकै तर्सिने गर्छन्, कतै आफूलाई आफूप्रति केन्द्रित गर्ने हो कि सम्मोहन विधिबाट हामी बसमा पर्ने हो कि भन्ने त्रास पनि मान्छेमा हुन्छ।
तर्सिने गर्छ।
त्यसो भए यो तन्त्र विद्याबाट मानिस तर्सनु पर्ने अवस्था छैन, होइन?
कति पनि छैन। अनि तर एउटा के हुन्छ भने यो षड्विधा हुन्छ तन्त्र विद्यामा। तपाईँको मारण, मोहन, सम्मोहन, उच्चाटन, वशीकरण, स्तम्भन इत्यादि हुन्छ। मारण मोहन पनि हुन्छ यसमा। अनि अब यसको प्रयोग गर्दाखेरि योग्य गुरुको सान्निध्यतामा मात्रै तन्त्र प्रयोगहरू गर्नु भनेर भनिएको छ। किनभने तपाईँ असिस्टेन्ट हुनुहुन्छ, एकजना विज्ञ डाक्टरसँग तपाईँले चाहिँ सर्जरीको चाहिँ उसमा जानुभयो, थिएटरमा जानुभयो भने पहिला सुरु त तपाईँले त्यो अस्त्र चलाउनेदेखि कसैको जीवनसँग सम्बन्धित कुरोहरू हुन्छ, त्यसलाई गलत ढङ्गले उसले चलाउँछ कि चलाउँदैन सुपरिवेक्षण गर्नको लागि विज्ञ व्यक्तित्वको नजिक भयो भने प्रयोगकर्ता र उपभोगकर्ता दुईटैलाई डर हुँदैन, त्यसको मिसयुज हुन्छ कि कतैतिर गलत हुन्छ कि। यदि गलत भइदियो भनेदेखि त थिएटरमा अपरेसनमा राखेको व्यक्तिको मृत्यु हुन सक्छ। त्यसै गरी यो विधा पनि यस्तै किसिमको छ र यसलाई आफ्नो गुरुको जोबाट ऊ शिक्षित प्रशिक्षित छ त्यो गुरुको सान्निध्यतामा रहेर मात्रै तन्त्रको प्रयोग गर्नु नम्बर 1 चिज निर्देशन हुन्छ, तन्त्रको निर्देशन हुन्छ। अनि त्यसपछि गएर अर्को चिज तन्त्र विद्या आफ्नो लाभको लागि मात्रै, आफ्नो निजी लाभको लागि मात्रै अभाव, दबाव र प्रभावमा आएर तन्त्रको प्रयोग जसले गर्दछ त्यसको विनाश हुन्छ भनेर तन्त्र यो विज्ञान भैरवमा भनिएको छ। विशुद्ध लोक कल्याणको लागि होस् तन्त्रको प्रयोग। कसैको प्राण सङ्कटमा परेको छ भनेदेखि उसलाई अदृश्य शक्तिहरूको माध्यमबाट तपाईँलाई नदेखिने, कसैको नजरबाट तपाईँलाई नदेखिने बनाउन सकिन्छ, तपाईँलाई अनकन्सियस बनाउन सकिन्छ। तपाईँ यदि त्यो अवस्थामा सबै यो हिप्नोटिजम हो। तन्त्रविद्या भनेको विज्ञानले अहिले तपाईँको हेर्नुहोस्, पश्चिमी देशहरूले त 3 घन्टाभन्दा तलको अपरेसनलाई उनीहरूले एनेस्थेसिया नदिइकन हिप्नोटिजमको माध्यमबाट बेहोस बनाएर अपरेसन गर्न सुरु गरे। एनेस्थेसिया भनेको चिज त एउटा विष हो, पोइजन हो। तपाईँलाई लिएर गएर तपाईँको चेतनालाई शून्य बनाएर तपाईँको शरीरमा चिरफार गर्ने यो एउटा विष हो। तपाईँको शरीरमा, तपाईँको देहमा त्यो विषलाई चढाउनु र हिप्नोटिजमको माध्यमबाट तपाईँलाई अनकन्सियस बनाएर गर्नुपर्ने सम्पूर्ण चिज गरियो भने त तपाईँले विष धारण गर्नु परेन शरीरमा, त्यसको त दूरगामी परिणाम त हुन्छ। त्यसै गरी यो नै हो तन्त्र। हाम्रो उसमा विषम विषस्य औषधम भनेर शास्त्रले भनेको छ, विष विषको औषधि हुन्छ, तर त्यसको प्रयोग सही ढङ्गबाट विषलाई पनि औषधि बनाउन सक्ने विधा हाम्रो तन्त्रमा छ।
भनेपछि तान्त्रिकसँग पुग्नुभन्दा अगाडि मानिसहरू के कस्तो प्रकृतिको छ, उसले सही गर्छ कि गर्दैन भनेर बुझेर मात्र जानु पर्यो,
उसको साधना र सिद्धिको लेभल कति हो, कति हो।
त्यसलाई बुझ्नु पर्यो।
साधना भनेको चिज उसको प्र्याक्टिकल हो। साधना भनेको चिज प्र्याक्टिकल हो। कुनै पनि चिज तपाईँको योगदेखि मेडिकलसम्म कुनै पनि ल्याबोरेटरीमा तपाईँले मेकानिकल इन्जिनियरको सेक्टरमा हेर्नुहोस्, जसले धेरै साधना गरेको छ उसको हात सफ्ट हुन्छ, उसले टक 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 त्यही चिज एउटा अनभिज्ञले त्यो स्क्रु नसमातेको मान्छेले गएर फिट गर भनेर देखाइदियो भने उसको हात कामिराखेको हुन्छ। त्यही एउटा नट फिट गर्नको लागि उसलाई 15 मिनट लाग्छ भने एउटा विज्ञले त्यसलाई सेकेन्ड भरमा चाहिँ लिएर गएर फिट गरिदिन्छ। उसले कति जानेको छ, उसको प्र्याक्टिस कति छ, उसको साधना र सिद्धि कति छ, त्यसको आधारमा मात्रै हामीले तन्त्रको प्रयोग गर्नुपर्छ। तन्त्र एक प्रकारको अस्त्र हो। अस्त्रको दुरुपयोग भयो भनेदेखि आफैलाई पनि नोक्सान हुन सक्छ। तसर्थ यसलाई विज्ञले मात्रै प्रयोग गर्नुपर्छ
तर कतिपय मानिसहरू यो त वाइघात कुरा हो, मानिसहरूले आफूलाई प्रभावमा पार्नका लागि यस्ता क्रियाकलाप गरिरहेका हुन्छन् भन्ने खालको किसिमको रुइमर पनि चलाइरहेका हुन्छन्।
अवश्य। तर त्यो प्रमाणिक ढङ्गबाट मैले तपाईँलाई अहिले यो स्टेजबाट मैले भन्नुपर्ने कुरो के हुन्छ भन्नुहोला भने मैले तपाईँलाई प्रत्यक्ष अनुभूत गराएर देखाउन सक्नु पर्यो नि त, भनेर मात्रै तपाईँलाई होइन, प्र्याक्टिकल्ली मैले तपाईँलाई अनुभूत गराउन सक्नु पर्यो। यो चिज मैले रुद्रनाथ अधिकारी गुरु कहाँ गएको थिएँ, यो चिज मैले इन प्र्याक्टिकल आँखा अगाडिपट्टि देखेपछि तपाईँले विश्वास गर्नुहुन्न, तपाईँले गर्नै पर्छ, बाध्य हुन्छ तपाईँ। अनि त्यो मैले चाहिँ त्यो गर्दै भनेको मात्रै थ्योरिकल मात्रै मैले पढेको छु, प्र्याक्टिकलमा म जिरो छु भनेदेखि यस्तो हुन्छ अरे भन्नुपर्छ, थ्योरीलाई यस्तो हुन्छ अरे भनेर भन्नुपर्छ, यो यस्तो यस्तो छ भनेर भन्नुपर्छ। किनभने मैले प्र्याक्टिकल त्यसलाई उतारेको छैन, थ्योरी मात्रै जानेको छु। अनि थ्योरी तपाईँको चाहिँ थ्योरिटिकल्ली जसले चाहिँ यसलाई अँगालेको छ, प्र्याक्टिकल्ली साधना र सिद्धि गरेको छैन भनेदेखि हात साफ छैन उसको।
भनेपछि सुनेर भन्दा देखेर मानिसले अनुभूत गर्न सक्छ।
अनुभूत गराउन सक्नुपर्छ र गर्नुपर्छ।
यो जस्तै यो तन्त्र विद्याको विषयमा कुरा गरिरहँदाखेरि यो कतिको शास्त्रसङ्गत छ?
यो सबै शास्त्र सम्मत छ। हाम्रो दुईटा विधा हेर्नुहोस्, वैदिक युगभन्दा पहिला सम्पूर्ण ब्रह्माण्ड वैदिक एरामा गएर वेदलाई संस्थागत रूपमा लिपिबद्ध गराइयो। त्योभन्दा पहिला त जति पनि मन्त्रहरू थिए गायनमा मात्रै सीमित थिए। अनि इन प्र्याक्टिकल जति पनि कर्मकाण्ड हुन्थ्यो त्यो तान्त्रिक कर्मकाण्ड मात्रै हुन्थ्यो। पछि गएर वैदिक युग आयो, वेदलाई संस्थागत गरियो, लिपिबद्ध गरियो र प्र्याक्टिकलमा वैदिक मन्त्रहरूलाई लिएर आएर हाम्रो कर्मकाण्डमा उतारियो। अब यस्तै कर्मकाण्ड लगायतका ज्योतिष लगायतका चाहिँ विधाहरू वेदका अङ्गहरू हुन् यिनीहरू। अनि तन्त्र पनि एउटा वेदको अङ्ग हो। तपाईँ अथर्ववेदलाई हेर्नुहोस्, सम्पूर्ण अथर्ववेद मन्त्रमय र तन्त्रमय नै छ। तन्त्र हो अथर्ववेद। अनि त्यसलाई प्रत्यक्ष रूपमा किन अथर्ववेद बन्यो भन्दा तपाईँको जीवनमा आइपरेका चाहे आदि दैविक हुन्, आदि भौतिक हुन् या आदि दैहिक हुन्, तीन प्रकारका नै विपदाहरू, आपदाहरू, कष्टहरू जुन छन् त्यसलाई तत्काल तत्क्षणमा नै समाधान गर्ने माध्यम के हो त भनेर भन्दा, किनभने भौतिक जगतमा आइसकेपछि विभिन्न प्रकारका कठिनाइहरू आउँछन् मानव जीवनमा, अप्ठ्याराहरू आउँछन् मानव जीवनमा, त्यसलाई तत्क्षण नै समाधान गरेर अगाडि जीवनलाई कसरी लैजाने भनेर तन्त्रलाई संस्थागत गरिएको हो, मन्त्रलाई संस्थागत गरिएको हो र प्रयोगमा ल्याइएको हो। यन्त्रलाई पनि त्यसै गरेर यान्त्रिक विधिहरूलाई पनि ल्याइएको हो। यो सम्पूर्ण वेद नै हो। तपाईँको हामीले भन्दाखेरि सम्पूर्ण शास्त्रहरू हिजोको दिनमा एउटा कुरो म यहाँलाई भनौँ, वेदका धेरै अङ्गहरू छन्, वेदका धेरै प्र्याक्टिसहरू छन्। वेदका प्रत्येक मन्त्र सार स्वरेण वेद पूर्ण भनेर भनेको हुन्छ। सार स्वर त्यसमा जटाधुम इत्यादि लगाएर मात्रै वेदका मन्त्रहरू सिद्ध हुन्छन् र चाहिँ इफेक्टिभ हुन्छ भनेर शास्त्रले भनेको छ। अहिलेको समयमा सपोज मान्नुहोस् तपाईँलाई शनिको दशा लागेको छ, मैले भने शनिको 23,000 जप हवन तर्पण गरेर तपाईँले ग्रह शान्ति गराउनुहोस् भने अब तपाईँको प्रयोगकर्ताहरू तपाईँ त अनभिज्ञ हुनुहुन्छ, तपाईँले कसैलाई लगाउनु पर्यो। अनि मैले त्यसको प्रयोग कसरी गरेँ भनेदेखि अब चाहिँ मान्नुहोस् शनिको मन्त्र मैले वैदिक मन्त्रको प्रयोग गरेँ, अब त्यसमा न सार छ न स्वर छ, त्यसलाई ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितय सञ्जो रवि सर्वन्तु न, यो वैदिक मन्त्र छ। अब त्यसलाई त्यहाँ प्रयोग गर्नेले, जप गर्नेले कसैले पनि त्यहाँ सार स्वरको साथमा शनिको मन्त्रको उच्चारण गरिदिँदैन। नगरेपछि त्यो हाम्रो चित्त शान्तिको लागि, आत्मशान्तिको लागि मात्रै गरिएको यज्ञहरू हुन्छ र त्यसले कुनै पनि काम नगरेको। वेद विज्ञान हो, र विज्ञानको आधारशिला नै वेद हो। त्यहीँबाट विज्ञानको ज्ञानबाट विज्ञानको उद्गम भएको छ। ज्ञान र विज्ञान भनेको एउटा सिकाएको दुईटा पाटाहरू हुन्। अब त्यसलाई हामीले यहाँ मन्त्र उच्चारण त गरेको हो, तर त्यसका विधिहरू जुन छ, सिस्टम जुन छ, तरिका जुन छ, फर्मुला जुन छ, त्यसको आधारमा हामीले गरिएको छैन। र वैदिक यज्ञहरू प्राय गरेर अहिले वैदिक जुन सकाम र निष्काम यज्ञहरू हुन्छ, ती कार्यहरू हामीले वैदिक विधाबाट गरिएका यज्ञहरू अनुष्ठानहरूबाट तत्काल अनुभूत गर्ने गरेर जुन फल प्राप्त नगर्नुको पछाडिपट्टि ल्याकिङ अफ सिस्टम छ, त्यसमा चाहिँ सिस्टमको ल्याक भइराखेको छ र त्यो पूर्ण हुँदैन। तर म ग्यारेन्टीकै साथ भन्छु, तान्त्रिक यज्ञ हामीले गरियो भनेदेखि त्यो टार्गेटमा हानेको गोली जस्तो हुन्छ, हानेपछि टार्गेटमै लाग्छ, मिस जाँदै जाँदैन। तन्त्रको यदि सिद्ध गरेको प्रयोगकर्ताले र प्रयोग गराउनेवालाले, उपभोग गर्ने र प्रयोग गराउनेले दुइटैले चाहिँ त्यसमा तारतम्यता मिल्न पर्यो। त्यो र सिस्टमेटिक ढङ्गबाट त्यति धेरै तन्त्र तान्त्रिक ढङ्गबाट तान्त्रिक यज्ञहरू गर्दाखेरि त्यति धेरै कठिनाइहरू छैन जति वैदिक यज्ञमा छ। अनि त्यसलाई मात्रै सिद्ध गर्न आवश्यक छ। सिद्ध भनेको चाहिँ either it is correct or not, effective or not भन्ने कुरो पहिला मैले अनुभव गरेर त्यसलाई प्रयोगमा ल्याएर मैले साधनाको माध्यमबाट त्यसलाई चाहिँ सिद्ध गरिसकेँ भनेदेखि अनि मैले अनुभव गरेको चिज त म ग्यारेन्टीको साथ भन्न सक्छु। मैले यो पातीको ज्वरो घोटेर खाँदा मलाई यो बिमारी ठिक भयो भनेर मैले आफूले इन प्र्याक्टिकल मैले त्यसलाई चाहिँ अनुभव गरेको छु भने म ग्यारेन्टीको साथ तपाईँले किन भन्न सक्दिनँ र, होइन र? तर वैदिक उसमा जो कर्मकाण्डहरू गरिएको छ त्यसले 100% म तपाईँलाई यो हुन्छ नै भनेर हुन्छ, तर यो मैले गरेकोले हुन्छ वा हुँदैन भन्ने कुरो त्यो प्रयोगकर्तालाई अनुभूत गराउन सक्ने अवस्था जहाँ छैन, तान्त्रिक विधाबाट गरिएको यज्ञ 100% इफेक्टिभ हुन्छ र प्रभावकारी हुन्छ।
अब हामी कलरसँग कुराकानी गर्ने कि?
हजुर, अब कोही कलरहरू पनि अब धेरै पर्खिराख्नु भएको छ मेरो आदरणीय दर्शकहरू, र उहाँहरूलाई जिज्ञासा छ। मेरो पनि आज फोन लाग्दिए हुन्थ्यो, धेरै दिनपछि उहाँहरूको आज त मेरो फोन लाग्दिए हुन्थ्यो, आफ्ना जिज्ञासाहरू राख्न पाए हुन्थ्यो गुरु समक्ष भनेर पर्खिराख्नु भएको छ र उहाँहरूको पनि केही जिज्ञासाहरू हामीले सुन्नुपर्ने हुन्छ।
अवश्य पनि
तसर्थ अब कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्नतिर लाग्छु। हेलो हेलो
यो प्रयास जारी छ।
हजुर, आदरणीय दर्शकवृन्दहरू, आज हामी तपाईँहरूलाई एटेन्ड पनि गर्दैछौँ र तपाईँहरूकै यसै सन्दर्भमा, तन्त्रको सन्दर्भमा अथवा हाम्रो कर्मकाण्डको प्रणालीको सन्दर्भमा यदि कुनै जिज्ञासा छ भने जो तपाईँको प्रश्न सार्वभौम होस्, त्यस्ता प्रकारका सबैको लागि उपयोगी होस्, त्यस्ता किसिमका केही प्रश्न र जिज्ञासाहरू पनि छ भने राख्न सक्नुहुनेछ।
अवश्य पनि कोही कलर यति बेला आइसक्नु भएको छ।
आइसक्नु भएको छ, म उहाँलाई
नमस्कार, कहाँबाट को बोल्नुभयो? हेलो हेलो,
हेलो,
नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्नुभयो?
यो धनगढीबाट हजुर।
धनगढीबाट। के नाम हजुरको?
प्रभुनाथ उपाध्याय।
प्रभुनाथ उपाध्याय। यहाँको सांसारिक नाम हो या ज्योतिषले दिएको नाम हो प्रभुनाथ उपाध्याय?
हजुर हजुर
प्रभुनाथ उपाध्याय होइन? के छ समस्या, के छ?
हजुर, प्रभुनाथ उपाध्याय।
र
तपाईँ प्रभुजी, तपाईँले पहिला टिभीको भोल्युमलाई म्युट गरिदिनुहोस्, टिभीको भोल्युमलाई म्युट गरिदिनुहोस्।
समस्या हजुर मेरो जीवनको बारेमा अब म के सोध्न चाहन्छु गुरुजीलाई।
तपाईँले सुन्नुहोस् त, तपाईँले टिभीको भोल्युमलाई म्युट गरिदिनुहोस्, किनभने तपाईँले टिभी पनि सुनिराख्नु भएको छ, मलाई पनि सुनिराख्नु भएको छ। यसले गर्दा दुईजनालाई नै डिस्टर्ब हुन्छ र त्यो साउन्ड आवाज ठोकिएर मबाट आइपुग्दाखेरि अलि हामीलाई असहज हुन्छ। तसर्थ तपाईँ टिभीको भोल्युमलाई कम गरिदिनुहोस्।
हजुर हजुर
अब भन्नुहोस् तपाईँको जन्ममिति र आज आफ्नै बारेमा।
हजुर, मेरो समस्या मेरो जीवनमा अब के छ, मेरो कुण्डलीमा हेरिदिनु पर्यो भन्ने हो।
अवश्य, अब तपाईँको हामीलाई बर्थ इन्फर्मेसन अथवा जन्मको डिटेलहरू चाहिन्छ र तपाईँको जन्ममिति र समय दिनुहोस् मलाई।
हजुर 2000, हजुर 2002 साल
2002 साल
वैशाख महिना
वैशाख महिना कति गते?
12 गते
12 गते,
मङ्गलबार,
मङ्गलबार। समय भन्नुहोस्।
समय दिनको 3 बजे। हजुर
बिहान 3 बजे?
दिनको बिहान 3, दिनको 3 बजे।
दिनको 3 बजे।
ए, दिनको 3 बजे, हजुर। अनि अब तपाईँको जन्म चाहिँ कुन जिल्ला पर्यो?
यो जन्म मेरो अछाम जिल्ला हो, सुदूरपश्चिम।
अछाम हो।
हजुर
तपाईँको अछामको जन्म रहेको छ। अब तपाईँले दिएको इन्फर्मेसन अनुसार मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु र तपाईँको कन्या राशि रहेको छ है।
हजुर हजुर, कन्या राशि हो।
कन्या राशिको स्वामी बुध रहेको छ तपाईँको र वर्तमान अवस्था तपाईँको 73 वर्ष पुगेर 74 वर्षको उमेरमा अहिले रनिङ हुनुहुन्छ तपाईँ र तपाईँको कुण्डलीमा समग्र कुण्डली कस्तो छ र वर्तमान स्थिति कस्तो चलेको छ र त्यसको समाधान वर्तमान समस्याबाट बाहिर निस्किनको लागि तपाईँले के गर्नुपर्नेछ, जीवनको उत्तरार्धको क्षण छ तपाईँको। अब सुगम र सहज उत्तरार्धको लागि तपाईँले अवलम्बन गर्नुपर्ने चिजहरू के के छन् त्यो समग्रमा मैले भनिदिनेछु, तपाईँ ध्यानसँग सुन्नुहोला है त। र अब तपाईँको अहिलेको 74 वर्षको समय तपाईँको कस्तो चलिराखेको छ भन्दा शुक्रको दशा चलिराखेको छ। शुक्र तपाईँको अष्टम स्थानमा बुधसँग गएर मीन राशिमा रहेको छ। अनि तपाईँको योगिनी अन्तर्गत तपाईँको उल्काको दशा सकिएर सिद्धाको दशा चलिराखेको छ। शुक्र सिद्धाको दशा स्वामी दशा भनेर हामी भनिन्छ। शुक्रको नै योगिनी सिद्धा हो र त्यो अष्टम स्थानमा तपाईँको मृत्यु स्थानमा गएर बसिराखेको छ। अनि यसले अलिकति असहज परिस्थितिहरू सिर्जना गर्दैछ। अब म तपाईँको कुण्डलीको सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण कुरोहरू मैले भनिदिँदैछु। छोटोमा तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ भने रेकर्ड गर्नुहोस् र के अवलम्बन गर्नु पर्यो तपाईँले वर्तमान अवस्थाबाट तपाईँले सहजतातिर, असहजता, वर्तमानका असहजताबाट सहजतातिर तपाईँको जीवनलाई लैजानको लागि के के चिज तपाईँले अवलम्बन गर्नुपर्नेछ, के के प्रयोग गर्नुपर्नेछ, अब ध्यानसँग सुन्नुहोस्, मैले भनिदिँदैछु। तपाईँ एक त माङ्गलिक हुनुहुन्छ, तपाईँको वैवाहिक जीवन दुईटा तिनटा विवाह गर्न पर्ने र दुई तिनटा विवाह गरेर पनि वैवाहिक जीवनको सुखको अभाव तपाईँको कुण्डलीमा देखिन्छ। नम्बर 1 चिज। नम्बर 2 चिज, तपाईँको दिदीबहिनीको चेलीबेटीको सुख नलेखिएको कुण्डली हो अथवा चेलीबेटीको बोझा उठाउनु पर्ने, उहाँहरूबाट तपाईँ दुखी हुनुपर्ने र केही लगानी गर्नुपर्ने र त्यो गरेर पनि जस नपाउने यस्तो किसिमको कुण्डली तपाईँको रहेको छ। अर्कातिर भयो भने शनि र राहु एकादश स्थानमा गएर तपाईँ अति कर्मपरायण मान्छे, केन्द्रको बृहस्पति छ तपाईँको, लग्न सिंह लगनको बृहस्पति उच्च भएर केन्द्रमा बसिराखेको छ। केन्द्रस्थ बृहस्पतिले तपाईँको 10वटा दोष पनि कुण्डलीको चाहिँ न्यून गर्छ भनेर भनिएको छ ज्योतिषशास्त्रमा। तथापि तपाईँ सङ्घर्षशील कर्मपरायण व्यक्तित्व हुँदा हुँदै पनि त्रिकोणको ग्रह र केन्द्रको ग्रह तपाईँको मजबुत छ तापनि तपाईँको आएको क्षेत्रमा अति धेरै सङ्घर्ष बनाएको छ। तपाईँको 5 आउँछ 7 जाने बाटो तयार हुने, खाली हात निस्किएर तपाईँ हिँडेर पनि जीवनमा सम्पूर्ण साम्राज्य कायम गरेर पनि अन्तिम क्षणको उत्तरार्धको सुखभोगमा वञ्चित गराइराखेको छ तपाईँलाई तपाईँको कुण्डलीले। कारण तपाईँको जीवनमा, तपाईँको कुलमा, तपाईँको परिवारमा एउटा पितृदोष आइराखेको छ। पितृदोष र कुलको दोष भयो भने पारिवारिक अशान्ति जीवनभरि कायम रहन्छ। ब्रादरीबाट, तपाईँको दाजुभाइबाट, कुलबाट तपाईँ बहिष्कृत हुनुपर्छ, टाढा बस्नुपर्छ, उनीहरूको सहयोग कति पनि आफ्नाहरूको सहयोग छैन। अर्को चिज तपाईँको कुण्डलीमा आफ्नो घरपट्टिको भन्दा ससुरालीपट्टिको, कुटुम्बपट्टिको सहयोग तपाईँलाई अलिकति बरु देखाएको छ। अनि तपाईँको कुनै न कुनै बहानाले 5 आउँछ 7 जाने बाटो पहिल्यै तयार भएर बसिराखेको हुन्छ। तपाईँले खाएर लाएर आफूले सुखभोग गरेर तपाईँको धन खती भएको हुँदैन, खाल्टोहरू पुर्नको लागि नै तपाईँको आर्जनहरू सिद्धिराखेको छ। अर्को चिज तपाईँको सन्तानको क्षेत्रको जुन कुण्डली छ, सन्तानको ठाउँबाट एउटा सन्तान तपाईँको निरन्तर तपाईँप्रति सद्भाव राख्ने एउटा सन्तान छ। अनि सन्तानको विवाह आदि पनि तपाईँको इच्छाभन्दा विपरीतमा भइदिने यस्तो किसिमको कुण्डली हो। तपाईँको जन्मिएको घरदेखि तपाईँको चौथो घरमा गएर बस्ने कुण्डली छ। तपाईँको जन्मिएको घरदेखि धुरीदेखि तपाईँ चौथो ठाउँमा गएर बस्नुपर्ने, चौथो धुरीमा गएर तपाईँको अन्तिम घर चौथो घर हुने यो कुण्डली देखिएको छ। र अहिले तपाईँको अहिलेको अवस्था तपाईँको मूत्र सम्बन्धीको, प्रोस्टेट सम्बन्धीको चाहिँ समस्याहरू तपाईँलाई देखिने, पत्थरी सम्बन्धीको, पिसाब सम्बन्धीका समस्याहरू देखिने यस्तो किसिमको शुक्रले गराइराखेको छ। शुक्रको दशा, शुक्र अष्टम स्थानमा द्वितीय स्थानमा रह्यो भने मार्केश पनि भन्दछ, शनि दशाले मार्केश बनाइराखेको छ। यही दशाभित्र तपाईँको उत्सर्ग भनेर भन्छ अथवा तपाईँको अन्तिम समय पनि यही दशाको कार्य अवधिभित्र नै गराउला भन्ने छ। अब तपाईँले यो मार्केश सबैभन्दा ठुलो कुरो तपाईँले यो आफ्नो खड्गो सार्ने भनेर भन्छौँ हामी लोकल भाषामा बोल्दाखेरि, यो खड्गोहरू देखिन्छ, तपाईँलाई शारीरिक कष्ट देखिन्छ, तपाईँलाई किडनी फेलियरको समस्याहरू देखिन सक्छ, अनि तपाईँलाई चाहिँ अलिकति मानसिक विक्षिप्तताको अवस्था, डिप्रेसन आदिको समस्याहरू देखिन सक्छ। यसको निवारणको लागि तपाईँले सबभन्दा पहिला गौ सेवा गर्नुहोस्, गौ सेवा गर्नुहोस्। गौशालाहरूमा गएर तपाईँले केही गौग्रासहरूको दान गर्नुहोस्। 3 कन्याहरूलाई तपाईँले शुक्रबारको दिनमा खीरको भोजन गराउनुहोस्, तर नुन नदिनुहोला, खीरको भोजन गराउनुहोस्। अनि तपाईँले शुक्रबारको दिनमा चोखो युज नगरेको झाडु अथवा कुचो हामी भन्छौँ, त्यो कुचोलाई लिएर गएर देवीको मन्दिरमा, लक्ष्मीको मन्दिरमा कुचो दान गराउनुहोस्। अनि 11वटा नरिवलमा ओम श्रीम श्रेय नमः यो मन्त्र लेखेर देवीको मन्दिरमा 11वटा श्रीफल चढाउनुहोला। यसले तपाईँको जीवनलाई तुरुन्त कष्टबाट तपाईँलाई निवृत्त गराउँछ, तुरुन्त नै यसले तपाईँले अनुभव गर्ने गरेर। अनि यो शुक्रको चाहिँ तपाईँको 16 दिन यसको अवधि हुन्छ, 16 दिनभित्रमा नै तपाईँको बिमारीहरूबाट बाहिर निस्किन सक्ने, आर्थिक अवस्थाहरू जुन तपाईँको चाहिँ छोराहरूले सन्तानहरूले प्रयोग गरेका, युज गरेका सम्पत्तिहरू धरौटीमा जान पर्ने, बैंकिङ लोनमा जान पर्ने, यस्तो किसिमको अवस्थाहरूबाट बच्न सक्नुहुन्छ, सम्पत्तिलाई क्लिन गर्न सक्नुहुन्छ। र भगवान भक्तिमा तपाईँको यति बेलाको बेला कति पनि तपाईँ कर्मपरायण मान्छे हो, तर पनि चित्त लागिराखेको छैन। यसले मन्त्रणा शक्ति बढाउँछ, तपाईँको ईश्वरप्रतिको भगवानप्रतिको कनेक्टिभिटीलाई बढाउँछ। अनि तपाईँ दृढ निश्चय बनेर लाग्नुहोस्, उत्तरार्ध समय तपाईँको नजिकै छ भनेर मैले भन्नुपर्छ। यो तपाईँको चाहिँ महाप्रणयको समयहरू नजिकै नै देखिएको छ, यही ग्रहको अवधिभित्र नै हो। तसर्थ तपाईँले गर्नुपर्ने सम्पूर्ण कर्महरू समयमा नै तपाईँले गरिराखिदिनु भयो भने राम्रो हुन्छ। भोलि गएर कुनै अपूर्णता तपाईँको अन्तिम क्षणमा नरहोस् र तपाईँले अहिलेको समस्याबाट चाहिँ छुटकारा पाउनको लागि गोमूत्रको स्नान गर्नुहोस्। तपाईँले पानीमा चाहिँ एक ढक्कन गोमूत्र मिसाएर बसेर, उठेर ननुहाउनु होला, बसेर स्नान गर्नुहोस् गोमूत्रद्वारा। यसले तत्काल तपाईँको बिमारीहरूबाट, शारीरिक व्याधिहरूबाट निवृत्ति पाउन सक्नुहुनेछ। यी उपायहरूको अवलम्बन गर्नुहोस् र तपाईँले सम्भव रह्यो भने सातमुखी रुद्राक्षको लकेट बनाएर गलामा धारण गर्नुहोस् अथवा एउटा जर्कन दाहिने हातको साइली औँलामा शुक्रको होरामा सिद्ध गरेर धारण गर्नुहोला। यसले तपाईँलाई चमत्कारिक परिवर्तन दिनेछ, आँखाको समस्याहरूबाट पनि छुटकारा पाउन सक्नुहुनेछ। र यति वृद्ध मान्छे यति टाढाबाट इच्छा र जिज्ञासा राखेर हामीसँग जोडिनु भयो र केही हामीले तपाईँको कुण्डली हेरेर शास्त्रको आधारमा केही उपायहरू दियौँ, यसलाई अवलम्बन गर्नुहोला र निश्चित रूपमा यहाँले अनुभव आफैले गर्न सक्नुहुनेछ। र पछि पनि कार्यक्रम हेर्दै हामीलाई प्रतिक्रियाहरू दिनुहोला। हामीले सकेको र जानेको यथामतिले तपाईँलाई सुझावहरू र रिमेडिजहरू दिने नै छौँ। धन्यवाद।
जस्तै डाक्टर साहब, अहिले भर्खरै हामीले प्रभुनाथ उपाध्यायको विषयमा यहाँले विश्लेषण गर्नुभयो, यो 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 गर्यो भने समस्या समाधान हुन सक्छ।
अवश्य
तर कतिपय मानिसहरू त्यसलाई त स्वीकारेर अगाडि बढ्छन्, कतिपय यो त यस्तै त हो भन्ने खालको चाहिँ तर्कमा लगाइरहेका हुन्छन्।
अवश्य। अब यहाँ कस्तो छ भन्नुहोला भने मेडिकल विषय एउटै छ, डाक्टरको तर्क डिफरेन्ट छ, अनि ज्योतिष विधा एउटै छ, विधा एउटै छ, प्रयोगकर्ता फरक छन्। अनि आज नै तपाईँले हेर्नुभयो भने विभिन्न पेपर मिडियाहरूमा तपाईँले हेर्नुभयो भने राशिफल आउँछ। एउटा पेपरमा एउटा ज्योतिषले लेखेको छ, आज तपाईँले कुनै कामहरू नगर्नुहोला, कुनै रिस्क नलिनुहोला, तपाईँलाई आर्थिक जोखिमको अवस्था छ आजको दिन भनेर त्यहाँ राशिफल दिइराखेको हुन्छ। अब अर्कोले भनेको हुन्छ आज तपाईँको अति उत्कृष्ट लाभको दिन छ अथवा तपाईँको चाहिँ एकदमै सफलताको दिन छ, हौसलाका साथमा अगाडि बढ्नु सफल हुनुहुन्छ भनेको छ। अब प्रयोगकर्ताले मान्ने ओलाले कुनलाई मान्ने
यही दिग्भ्रमित स्थिति सिर्जना हुन्छ कि?
सिर्जना हुन्छ। यसले गर्दाखेरि विधा र विद्याप्रति मान्छेहरूको कन्फ्युजन सिर्जना भइराखेको अवस्था छ। र अब ज्योतिषका पनि विभिन्न हाँगाहरू छन् र विभिन्न समग्र मेडिकल विषयभित्र पनि त्यसको स्पेसलिटी अलग छ, फर्मेट अलग अलग छन्। जस्तो टाउकाको एउटा विज्ञ हुन्छ, अनि मुटुको एउटा विज्ञ हुन्छ, किडनीको एउटा विज्ञ हुन्छ। अब टाउको चाहिँ सर्जनले न्युरो सर्जन छ भनेदेखि उसलाई किडनीको बिमारी देखाउन गइयो भने निश्चित रूपमा उसले केही त भन्ला, केही त भन्ला, जति टाउको बारेमा भन्छ त्यति किडनीको बारेमा भन्न नसक्न सक्छ। तर त्यो डाक्टरले पहिले कबुल गर्न पर्छ भनिदियो भने राम्रो हुन्छ कि म टाउको विज्ञ हुँ हजुर, किडनीको विज्ञ त अर्को हुनुहुन्छ भनेर भनिदियो भने अझै राम्रो हुन्छ। अब यहाँ त ज्योतिष भनेर भनिएको छ, हस्तरेखा पनि उसैले हेरेको छ, मस्तक रेखा पनि उसैले हेरेको छ, चिना कुण्डली पनि उसैले हेरेको छ, वास्तु पनि उसैले हेरेको छ, सबै कुरो हेरेको छ। अब उसले वास्तुमा फङ्सुईको बारेमा अध्ययन गरेको छ वा छैन, त्यसमा विज्ञता हासिल गरेको छ वा छैन, नाप्ने मिटर कसैसँग पनि छैन। अनि त्यसलाई त्यो डिजिटलाइट कुनै चाहिँ यन्त्र भइदिएको भए पो उसलाई छुने बित्तिकै यो चाहिँ वास्तुविज्ञ होइन रहेछ, यसलाई ज्योतिषको मात्रै देखा भनेर भन्नुहुन्थ्यो। र अब त्यो छैन। सम्पूर्ण विधालाई म सम्पूर्णको चाहिँ ऊ विज्ञ हुँ भनेर सबै प्रस्तुत भइराखेको अवस्था छ। त्यसले गर्दा पनि अलिकति असमञ्जस्यताको अवस्था अवश्य सिर्जना भएको छ।
आज अलिकति समय पनि हामीसँग कम छ, धेरै जिज्ञासाहरू छन् डाक्टर साहबसँग, धेरै कलरसँग गफ गरेर पनि नपाइएला, उहाँहरूको जिज्ञासाको उत्तर दिन नसकिएला। विशेष गरी यहाँले जब यो ज्योतिष विद्यामा यहाँले विद्यावारिधि गर्नुभयो, जति पनि अहिले यो कर्ममा यहाँ जुटिराख्नु भएको छ, कतिको मानिस एकदम उदाहरण, कतिको मानिसहरूले लाभ लिएका छन्, के के परिवर्तन पाए मानिसहरूले, त्यही के केही उदाहरणहरू छन् हामीसँग?
अब खेमजी, मैले विभिन्न देशहरूमा बाहिर, हाम्रो नेपालभन्दा बाहिरका देशहरूमा पनि म यही विधाको माध्यमबाट जोडिएको छु, मित्रहरू हुनुहुन्छ। आजको दिनमा भन्न पर्दाखेरि 70% जनताले 70% पपुलेसनलाई, वर्ल्डका 70% पपुलेसनलाई भाग्य र भविष्यप्रति जिज्ञासा अवश्य छ र तिनीहरूले 7%ले मात्रै सेटिस्फ्याक्ट्री रिस्पोन्स पाएका छन् र रिजल्ट पाएका छन्। अरू तपाईँको 63% कन्फ्युजनमै छन्, either it is correct or not भनेर। अनि अब हाम्रो यहाँ नेपालको बारेमा मात्रै नभएर पाश्चात्य शास्त्रहरूमा, पाश्चात्य विज्ञहरूमा उनीहरूले त्यहाँ साइन्टिस्ट भनेर भन्छन्, ज्योतिषहरूको लागि ज्योतिष एस्ट्रोलोजर भन्दैनन्, उनीहरूले साइन्टिस्ट भनेर भन्छन्। अनि त्यहाँ साइन्टिस्टको दर्जा दिइन्छ ज्योतिषको लागि। अनि उसले त्यो लाइसेन्स त्यतिखेर लिएको हुन्छ जब उसले केही प्रयोगहरू सिद्ध गरेर ऊ भविष्यवक्ता बन्न सक्दछ, एस्ट्रोलोजर बन्छ। अनि त्यसपछि उसले प्रयोग गरेर प्रमाणहरू पेश गरिसकेपछि हाम्रो यहाँ पनि छ, हाम्रो पनि अब त्यो सबै कुरोहरू थेसिसहरू र प्रमाणहरू त्यो ऊ गर्ने त छ, तर पनि यहाँ त्यसको अनुगमन हुँदैन। त्यसले लिएर गएर त्यो साइन्टिफिक स्टेसनमा उसले लिएर गएर प्रमाण पेश गरिसकेपछि अनि यो ज्योतिषको लागि योग्य भयो अथवा साइन्टिस्टको दर्जा र कार्ड पाउँछ उसले भने हाम्रो यहाँ चाहिँ त्यो सिस्टमहरू छैन अहिलेसम्म। अनि अब तपाईँको के छ भन्नु होला भने यसको माध्यमबाट धेरै मान्छेहरूलाई अध्यात्मप्रति प्रेरित गर्ने मौका, किनभने ज्योतिष शास्त्रले कर्मप्रति प्रेरित गर्दछ। कर्म गर, कर्म गर, पूजा गर, अनुष्ठान गर, आचरणलाई पालना गर, यो चिज नखा, यो ठाउँमा नजा, यो कर्मप्रति तेरो ग्रहले उद्धत गरिराखेको छ, यो चिज एभोइड गरिस् भने तेरा भावी दुर्घटनाहरूबाट त बच्न सक्छस् भनेर हामीले भन्दिने हो। अनि धेरैको विश्वासहरू यसमा जोडिएको छ, आस्थाहरू जोडिएको छ। अनि मैले अब यसको प्रयोग गर्दाखेरि चाहिँ मैले के पाएको छु भन्नु होला भने चाहे त्यो म सिन्स लास्ट 12 इयर्सदेखि मात्रै म नेपालमा बसेको छु, त्योभन्दा पहिला मेरो बाहिर नै म थिएँ। र 12 वर्षदेखि कन्टिन्यू मैले यो विधालाई नेपालमा बसेर यसको प्रयोग गरिराखेको छु। र मेरो देशबाट, यहीँ नेपालबाट मात्रै नभएर विदेशबाट पनि धेरै भक्तहरू आउनुहुन्छ, म कहाँ अनुष्ठानहरू गर्न आउनुहुन्छ। मैले क्रिस्चियन धर्मावलम्बीहरू र इस्लाम धर्मावलम्बीहरूलाई पनि हाम्रो वैदिक विधिबाट अथवा हाम्रो वैदिक ज्योतिषीय पद्धतिबाट कर्मप्रति उनीहरूलाई सजेस्ट गरेको छु र केही चाहिँ सूत्रहरू दिएको छु, गराएको छु। उहाँहरूलाई अनुष्ठान गरेर गएपछि विभिन्न उसमा टाइम्स अफ अब्जर्भर भन्नेमा चाहिँ तपाईँको एकजना लरेन्स भन्ने एकजना चाहिँ दार्शनिक नै हो, उहाँ धेरै विज्ञ व्यक्तित्व र धेरै विद्वान, तीन तीन विषयमा उहाँले चाहिँ दुई विषयमा मास्टर डिग्री र एक विषयमा विद्यावारिधि गर्नुभएको व्यक्तित्व मबाट आउनुभयो बेलायतबाट। अनि त्यसपछि उहाँलाई मैले जुन चाहिँ रेमेडिजहरू गराएँ अनि उहाँले चाहिँ यति वन्डरफुल हुनुभयो, अन्तिममा उहाँले कबुल गर्नुभयो कि There is no doubt the source of Eastern philosophy, the source of science is Eastern philosophy भनेर भन्नु। विज्ञानको पहिलो मुहान नै पूर्वीय दर्शन रहेछ। र मैले रुद्रनाथ अधिकारीको सान्निध्यतामा गएर मैले लाइफको एउटा कम्प्लिकेसीलाई प्रत्यक्ष रूपमा मैले पार गराउन सफल भएँ भनेर मेरो फोटो समेत राखेर उहाँले त्यो उसमा चाहिँ गर्नुभयो। अब यसै गरी नेपालमा पनि तपाईँको विभिन्न इन्डियाको अश्विनी हस्पिटल जस्ता ठाउँमा लिएर गएर उपचार गराएर मान्छे अब मर्छ, धेरै आयु छैन, लैजानुहोस् घरमा लिएर गएर सेवा गर्नुहोस् भनेर फर्काएको जुन बिमारी छ त्यो बिमारीलाई हामीले ग्रहको जुन रिडिङ गऱ्यौँ, उसको चार्ट अध्ययन गऱ्यौँ, अध्ययन गरेर उसलाई उपचारको लागि यो उपाय गर्नुहोस्, मर्दैन, उसको आयु छिन्न भएको छैन, पूर्ण आयु छ र मान्छेलाई बचाउन सकिन्छ भनेर उपचार गर्दाखेरि त्यो मान्छेले पुनर्जीवन पायो र पुनः विवाह गरेर उसको अहिले सन्तान छन् र त्यो नानीको विवाहमा समेत म आफू उपस्थित हुने मौका पाएँ पछि गएर। अनि यस्तै धेरैजनाहरूको मुद्दा छ, धेरै वर्षदेखि तपाईँको चाहिँ 27 वर्षदेखि विचाराधीन रहेको मुद्दाहरूलाई जिन्दगीभरि उसले खेपिराखेको छ, भएको सम्पत्तिहरू उसले स्वाहा गरिसकेको छ। र आत्तिएपछि हेर्नुहोस्, वास्तवमा भन्ने भने वकिलबाट, ज्योतिषबाट र डाक्टरबाट दशा नलागिकन कोही पनि जाँदैन। अनि उसलाई सार्थक परिणाम आउने गरी हामीले चाहिँ उसलाई उपाय दिन सक्दैनौँ, रिमेडिजहरू दिन सकेनौँ भने उसको आस्था झन् टुट्छ, ऊ
भनेपछि जीवन र मृत्युको दोसाँधमा अल्झिएको मान्छेले पनि यहाँसँग परामर्श लिइसकेपछि नयाँ जीवन पायो होइन, पुनर्जीवन पायो।
पुनर्जीवन पाएको छ। धेरै छ पत्र पत्रिकाहरूमा यहाँहरूले हेर्न सक्नुहुन्छ, धेरै इतिहासहरू छन् र धेरै मसँग ती प्रमाणहरू छन्। धेरै भक्तहरूले जसले सच्चा मनबाट विश्वासका साथमा अवलम्बन गर्नुभयो, धेरैले लाइफलाई परिवर्तन गर्नुभएको छ। 14 वर्षसम्म श्रीमान श्रीमती छुटिएर अलग बसिराख्नु भएको सन्तानहरू दुईतिर बाँडिएका छन् र श्रीमान श्रीमती छुटिएर बसिराखेको अवस्थामा पनि 14 वर्षसम्म अलग बसेका श्रीमान श्रीमतीलाई पनि एकदमै अहिले सफलको लाइफ, उहाँले सफल म्यारिड लाइफ चाहिँ पारिवारिक जिन्दगी जिउन पाउनु भएको छ। उहाँहरू दुवैजना आफ्ना बालबच्चालाई लिएर मबाट आउनुहुन्छ र त्यो क्षण भनेको मेरो लागि सफलता र खुसीको, उहाँहरूको खुसी देखेर मलाई त्यो खुसीको अनुभूति हुन्छ।
करिब हामी अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। यहाँकै नेतृत्वमा माया घर अनाथ बालबालिकाको जीवनलाई अब अगाडि लैजानुपर्छ भन्ने खालको सङ्कल्पमा एउटा कार्यक्रम पनि चलिरहेको छ किर्तिपुरमा, र त्यहाँ पनि यहाँले ज्योतिष सम्बन्धी, जीवन सम्बन्धी, दर्शन सम्बन्धी, अब कसरी कलाले बाँच्ने त्यो विषयमा पनि यहाँले जोडिराख्नु भएको छ। त्यो सन्दर्भमा के भन्नुहुन्छ?
हजुर, मैले ज्योतिष विधा मात्रै नभएर समग्र मानव जीवन सिर्फ आफू बाँच्नको लागि र आफ्नाहरूको लागि मात्रै जिम्मेवारी निभाउनको लागि नभएर सम्पूर्ण जीवन र जगतको लागि यो जीवन काम आउनुपर्छ, मैले जानेको विधा काम आउनुपर्छ, प्रयोगमा आउनुपर्छ र त्यसले कल्याण गर्न सक्नुपर्छ कसैको भन्ने मेरो एउटा सिद्धान्त हो। र त्यसकै पेरिफेरीमा रहेर मैले केही बच्चाहरूलाई केही समयदेखि संरक्षण दिएर तिनीहरूको लालन पालनमा केही टेवा पुर्याइराखेको अवस्था हो। र ती बालबालिकाको नाममा अहिलेसम्म कुनै अक्षय कोष नभएको, आफ्नै भूमि भवन नभएको अवस्था, भोलि भौतिक जगत भौतिक संसार हो, भौतिक देह नरहन सक्छ, भोलि म लगायत कुनै पनि अभियन्ता तपाईँ यो धरतीमा नरहँदा पनि तपाईँले गरेका सङ्कल्पले पूर्णता पाओस् र त्यो जुन संस्था छ त्यसले निरन्तरता पाओस्। त्यहाँ आश्रय लिइराखेका नानीहरूको फेरि पुनः त्यस्तो भयावह स्थितिहरू उनीहरू भड्केर पुनः सडकमा जान नपरोस्, फेरि उनीहरू चाहिँ आश्रयको खोजीमा भौतारिन नपरोस् भनेर मैले अहिले एउटा सङ्कल्प गरेर त्यहाँ त्यही आश्रममा, त्यही माया घर भन्ने आश्रमको प्राङ्गणमा नै अस्ति 11 गते समुद्घाटन भएर 19 गतेसम्म यो चल्नेछ र त्यहाँ श्रीमद् भागवत धनधान्याचल ज्ञान महायज्ञको मैले आयोजना गरेको छु, हामीहरूले आयोजना गरेका छौँ। त्यहाँ किर्तिपुरवासी लगायत सम्पूर्ण साथीहरूले साथ दिनुभएको छ र हामी सबैजनाको तत्त्वावधानमा यो एउटा यज्ञ त्यहाँ चलिराखेको छ। मैले निवेदन गर्दछु, मैले हिजो अस्ति पनि दैनिक मेरो कार्यक्रमहरूमा मैले भक्तहरूलाई, दर्शकहरूलाई अनुरोध गरेको छु, तपाईँको तह तबका क्षेत्रबाट जे सक्नुहुन्छ त्यो उपयुक्त ठाउँ छ, उपयुक्त स्थान छ, ती लालाबालाहरूको भविष्यसँग तपाईँको उद्गार, तपाईँको सद्भावलाई जोडाउनुहोस्, तिनीहरूको आत्मीयतासँग तपाईँको आत्मीयताको तादम्यता जोडियोस् र तपाईँ संरक्षक बन्नुहोस्, तपाईँ अभिभावक बन्नुहोस्। तपाईँको कण र क्षणले ती बच्चाहरूको समुज्जल भविष्यको जुन पर्दाभित्र रहेको सपना छ त्यसले साकार रूप पाओस् र आइदिनुहोस्। मेरो सङ्कल्पका संवाहकहरू तपाईँहरू हुनुहुन्छ र मेरो यो सङ्कल्पलाई पूर्णता दिनको लागि तपाईँको उपस्थिति अनिवार्य छ भनेर मैले भक्तहरूलाई निरन्तर रूपमा मैले एक महिनादेखि अनुरोध गरिराखेको छु, आइराख्नु भएको छ। र ती बच्चाहरूको लागि विशुद्ध रूपमा हाम्रो यो सङ्कल्प र अभियान दुईटै पवित्र छ र हाम्रो पवित्र कार्यमा किन नजोडिने, तपाईँ पनि आएर जोडिनुहोस्, तपाईँ पनि आएर सद्भाव राख्नुहोस् भनेर मैले आह्वान गरेको छु। र यसले भव्यताका साथ र भव्य र सभ्यताका साथ यसले पूर्णता पाउनेछ भन्नेमा म विश्वस्त छु।
एकदमै गहनतम विषयमा आज हामीले छलफल गऱ्यौँ। ज्योतिष परामर्श तन्त्र विद्यासँग जोडिएर मानिसले जीवनमा नयाँ अध्याय थप्न सक्छ। यो सन्दर्भ पनि आम समुदायको बिचमा हामीले जोड्ने अवसर पायौँ। डाक्टर साहबले पनि मलाई बोलाउनु भयो र सँगै यो विषयलाई छलफल गर्ने अवसर पनि मिल्यो। विशेष आदरणीय महानुभावहरू जसले यो टेलिभिजन हेरिराख्नु भएको छ, जीवन बदल्न छ, जीवन परिवर्तन गर्न छ र सँगै सही र सत्मार्गमा जीवन लैजानु छ भने सही ज्योतिषसँग जोडिएर जीवन बाँच्नुहोस्, यही नै जीवनको आधार बन्छ। यो विशेष कुराकानी र छलफलसँगै आजको यो विशेष यो ज्योतिष दर्पण कार्यक्रमबाट म खेमराज रेग्मी।
र म रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु र खेमजीसँग आज सँगै बसेर यसरी परामर्शहरू गहनतम र अति गुह्य विषयलाई यहाँले उजागर गरिदिनु भयो र मैले दर्शकहरू समक्ष राख्ने मौका पनि दिनुभयो। खेमजी, तपाईँको अद्वितीय जुन चाहिँ प्रतिभा छ त्यो प्रतिभाले चाहिँ यसरी नै निरन्तरता पाओस् र तपाईँसँग जुन पर्दाभित्र रहेको विषयवस्तु सारवस्तुलाई बाहिर निकाल्न सक्ने, खोतली खोतली निकाल्न सक्ने जुन गुण र स्वभाव अनि ज्ञान छ तपाईँसँग, यसले पनि सार्थक स्थान पाओस्। मैले यही कामना गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, यहाँहरूको दिन शुभ रहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। भोलि पुनः यही ज्योतिष दर्पण कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। नमस्ते।